आवाजका लागि आवाज, यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमल्सना। दर्शकहरू, यति बेला हामी सिन्धुली जिल्लाका विभिन्न स्थानमा पुनर्निर्माणको अवस्था कस्तो छ भनेर जानकारी लिने प्रयास गरेका छौँ। पुनर्निर्माणको पहिलो खुड्किलो भनेको चाहिँ समाजमा सचेतनाको कुरा आउँछ। सचेतनाका लागि विशेष गरी विभिन्न सङ्घ संस्थाले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। लाभग्राहीले अनुदान त लिएका छन्, घर पनि बनाएका छन्, तर कस्तो घर बनाउने, कसरी बनाउने र कहाँ बनाउने, यस विषयमा सचेतनाको अभाव अझै पनि खड्किएको अवस्था छ। यसका लागि स्विस कन्ट्याक्टको सहयोगमा Manokamana training and skill development institute र अल थ्री मिडियाको सहकार्यमा सिन्धुलीका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम र अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आजको कार्यक्रममा सिन्धुली जिल्लामा ती कार्यक्रमहरू कस्ता भइरहेका छन्, यसबारेमा तपाईहरूलाई हामी जानकारी गराउनेछौँ।
गोर्खा भूकम्प भएको 2.5 वर्ष बित्यो। गोर्खा भूकम्प पछिको पुनर्निर्माणका लागि स्थापना गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण यही पुस 12 गतेदेखि 2 वर्ष पुरा गरी 3 वर्षमा प्रवेश गरेको छ। यो समयमा केही जिल्लामा पुनर्निर्माणले गति लिएको देखिन्छ भने केही जिल्लामा बिस्तारै पुनर्निर्माणको काम सुरु हुँदैछ। अत्यास लाग्दो गरी आएको गोर्खा भूकम्प पछिको पुनर्निर्माण त्यति सहज पक्कै थिएन र छैन, जसका लागि नीति नियम निर्माण गर्ने, संरचना तयार गर्ने, प्राविधिक सहयोग उपलब्ध गराउने, दक्ष जनशक्ति उत्पादन गर्ने र जनमानसमा भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भन्ने ज्ञान दिलाउनु नै मुख्य चुनौती जन्ने काम हुन्। यसका लागि नेपाल सरकारसँग विभिन्न निकायहरूले विगत 2 वर्षदेखि सहकार्य गर्दै आएका छन्। जनचेतना पुनर्निर्माण महाअभियानको एक प्रमुख पक्ष जो बिना स्वयं लाभग्राहीले घर बनाउने काम असम्भव प्राय छ। दर्शकवृन्द, सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका र सुनकोशी गाउँपालिकाका केही केही ठाउँमा केही घरहरू बन्दैछन्, केही घरहरू भर्खरै जग राखिँदैछ र केही स्थानीयहरू लाभग्राहीहरू घर बनाउने सुरसारमा पनि देखिँदैनन्। त्यस्ता व्यक्तिहरू त्यस्ता समुदायमा गएर सामाजिक परिचालकहरूले सचेतनाका कार्यक्रमहरू चलाइराख्नु भएको छ। उहाँहरूले ती ठाउँमा ती व्यक्तिहरूलाई भेटेर के भन्दै हुनुहुन्छ, सुरक्षित घर निर्माण गर्नको लागि कसरी सचेतना जगाउँदै हुनुहुन्छ, हामी देखाउन गइराखेका छौँ। भूकम्प प्रभावित सिन्धुली जिल्लामा अगाडि बढ्न नसकिरहेको पुनर्निर्माणको गतिलाई तीव्रता दिने मुख्य उद्देश्यका साथ स्विस कन्ट्याक्ट अन्तर्गत skill for safe reconstruction project अर्थात् सुरक्षित पुनर्निर्माण सिप परियोजना मार्फत विभिन्न जनचेतनामूलक काम भइरहेको छ। जनचेतना विस्तारका लागि Manokamana training and skill development प्राली र अल थ्री मिडिया घरले एसएसआरपी कार्यक्रम लागू भएका 3 गाउँपालिका र 1 नगरपालिका मध्ये गोलन्जोर गाउँपालिका र सुनकोशी गाउँपालिकामा गरिरहेका विभिन्न कार्यक्रमहरू आज हामी तपाईहरूलाई देखाउँदैछौँ।
तर तपाईँले आफूले चाहिँ घर सुरु गर्नुभएको रहेछ होइन, त्यत्रो अब तालिम लिएर कुरा बुझ्नु भएको छ। अब भुइँचालो गएपछि त अब त घर कस्तो बनाउनुहुन्छ? भूकम्प प्रतिरोधी घर बनाउनुहुन्छ नि त अब होइन?
भूकम्प प्रतिरोधी नै घर हो।
अनि तपाईँको श्रीमतीले चाहिँ तालिम पनि लिइसक्नु भएको रहेछ, तर घर बनाउन यसो हेर्दा सुरु चाहिँ गर्नुभएको छैन। यही घर बनाउनुहुन्छ होइन तपाईँ, यही भत्का?
यो होइन, उता अगाडि चाहिँ अघिको पुरानो घर।
ए त्यो अहिलेको घर। ए अनि अब सरकारले चाहिँ दोस्रो किस्ता पुस मसान्तभित्र लिइसक्यो भनेको छ होइन, त्यो समयको बारेमा तपाईँलाई थाहा छ कि छैन?
थाहा छ, यो पुस मसान्तसम्म भनेर आजबाट चाहिँ भत्काएर अनि सुरु गर्ने भनेर आजबाट चाहिँ भत्काउने त्यो घर
ए
यो चाहिँ के भएको भन्नुहुन्छ भनेदेखि मैले बोल्नु पर्दाखेरि चाहिँ यहाँ हामी 6वटा दाजुभाइ छौँ। अनि 6 दाजुभाइको हिसाबमा जमिन थोरै छ।
हजुर,
त्यसले गर्दाखेरि यहाँ किता काठ लालपूर्जा त बनाएर लिएर आइयो जिल्लामा गएर, यसलाई यहाँ किता काठ हामीले फाटेको छैन।
ए
त्यसले गर्दाखेरि यहाँ दाजुभाइको विवाद भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो घर बनाउनलाई चाहिँ अलिकति कारण अलिकति पछि परेको कारण चाहिँ यो हो।
यो चाहिँ बाहिरको कुरा भन्दा पहिला घरभित्र मिल्नु पर्यो तपाईँहरू है। अब नेपाल सरकारले अहिले सीमाका कुरा तोके छन्, भोलि तपाईँहरू दाजुभाइको अंश नमिलेको कारणले मैले घर बनाउन सकिनँ, ढिला भयो भन्दा त नेपाल सरकारले भोलि नसुन्ला तपाईँहरूका कुरा। अहिले चाहिँ तपाईँहरू व्यवहारिक रूपमा पहिला आफ्नो दाजुभाइहरू बसेर मिलाउनुहोस्, अथवा बाउ छोरा हुनुहुन्छ भनेदेखि बुबाले छोरालाई नाता प्रमाणित गरेर पनि त दिन सकिन्छ नि अहिले तत्कालको लागि त होइन।
त्यही त, सरकारले त यसरी भनिसक्यो हेर्नु त यहाँ समय कि यहाँ दोस्रो किस्ता।
अंश बन्ना गरिएको छैन, जग्गा समग्रमा छ भने बुबा अथवा दाजुभाइले यो चाहिँ मेरो सन्तान हो, म चाहिँ यसलाई चाहिँ यति जग्गा चाहिँ मेरो नामबाट दिन्छु भनेर नाता प्रमाणित गरेर पनि तपाईँहरू वडा कार्यालयमा गएर त्यसरी कागज मिलाएर गर्न सक्नुहुन्छ।
दाइ नमस्कार है, नमस्कार
घरधनीले चाहिँ मन गर्नु पर्यो।
नमस्ते।
नमस्कार। छलफल भइराखेको छ।
हजुर,
ए दामोदर सर, हामीले अब यो अवेरनेसको यो सचेतना कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो स्थानीयहरू लाभग्राहीहरूलाई चाहिँ के सिकाउँदैछौँ, के बताउँदैछौँ?
अहिले चाहिँ हामीले स्थानीयहरूलाई भनौँ अथवा गोलन्जोर गाउँपालिकामा विशेष गरी जनचेतनासँग सम्बन्धित कार्यक्रमहरू गरिरहेका छौँ। जुन नेपाल सरकारले 3 लाख पैसा दिएको छ, त्यो 3 लाख पैसा लिएर चाहिँ समयमा चाहिँ घर बनाउनुहोस्। त्यो 3 लाख पैसाले चाहिँ घर पुरै बन्दैन, तर नेपाल सरकारले चाहिँ पुनर्निर्माणको लागि सहयोग स्वरूप दिएको हो। त्यो घरले चाहिँ सुरक्षित घर बनाउनुहोस्, दह्रो बलियो बनाउनुहोस् भनेर दिएको हो भन्ने कुराहरू हामीले गाउँघरमा छलफल गर्दै बुझाउँदै उहाँहरूलाई चाहिँ जनचेतनासँग सम्बन्धित कार्यक्रमहरू गर्दै हिँडिरहेको छौँ। घर बनाउनको लागि अग्रसर गरेको छौँ।
यहाँको स्थानीय लाभग्राहीहरूको मनस्थिति चाहिँ कस्तो छ? कतिपयले घर बनाउन थालिसकेका छन्, कतिपयले त सिद्ध्याइसके होलान् होइन, कतिपय मान्छेहरू अझै पनि अन्य अन्यलमा देखिन्छ। उहाँहरूको मनस्थिति चाहिँ कस्तो छ?
समग्रमा भन्नुपर्दा सबै जति लाभग्राहीहरू हुनुहुन्छ उहाँहरू घर बनाउने मनसायमा हुनुहुन्छ, तर धेरै समस्या छन् अहिले गाउँघरमा। कतिपय ठाउँमा पानीको अभावको कारण पनि घर बन्न सकिरहेको छैन, डाँडाहरूमा घर भएको कारण पानी छैन। कतिपय ठाउँमा इन्जिनियर समयमा नपुग्नु भएको र इन्जिनियरले चाहिँ फोटो खिचेर घरको लिएर आउनु, म यहीँ बसेर पास गरिदिन्छु भन्ने कुराहरू पनि उठाएन धेरै ठाउँमा। कतिपय ठाउँहरूमा कामदारहरू पनि एकदम कम उत्पादन भएको, जसले गर्दाखेरि घर बनाउन समस्या जस्तो नपुगेको भनौँ न। एउटा घर कम्प्लिट नगरिकन अर्कोमा जाने कुरा भएन। अनि त्यहाँ घर दैलो कार्यक्रम गरेर किन सुरु गर्नु भएन घर भन्दाखेरि बनाउनु चाहिँ एकदमै मन छ, बनाउँछौँ तर कामदार पाएको छैनौँ भन्ने कुराहरू छ।
तपाईँ चाहिँ घर बनाउने तयारी गर्दै हुनुहुन्छ, अलिक ढिला भएन?
तयारी भयो नि, समस्याले गर्दा आफ्नो पनि समस्या।
अब भरे भोलिबाट सुरु गर्नुहुन्छ होइन?
आजैबाट भत्काउने हो भने त्यो माथि भत्काएर अनि सुरु गर्ने
समय सीमा पनि तोकिदिएको छ सरकारले होइन, त्यो भित्र पनि बनाउनु पर्यो, बलियो पनि बनाउनु पर्यो।
बनाउनु पर्छ भनेर बलियो पनि
घर बनाउँदै गर्दाखेरि त्रुटि गर्न भएन, कमजोरी गर्न भएन, त्यो भएन किस्ता पाइँदैन भन्ने कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन?
बुझियो।
दोस्रो किस्ताको त फर्म भर्नु भएको छैन होइन त? अब यो टाइपिङ कसेर त्यहाँबाट फर्म भर्नुहुन्छ। फर्म भर्ने प्रक्रिया थाहा छ तपाईँलाई?
होइन, त्यो चाहिँ अलि बुझिएको छैन।
अलि बुझियो होइन? अनि यो घर इन्जिनियरलाई देखाउनु भएको छ कि छैन? सुरुमा आएर घर नाप्नु भएको छ कि छैन? इन्जिनियरले के छ ठिक छ भन्नुभएको छ?
अहिले इन्जिनियरले ठिक छ भन्नुभएको
अनि घर कहिलेसम्म बनाइसक्नुपर्छ भने बुवा थाहा छ? सुन्नु भएको छ?
यो चाहिँ थाहा छैन।
थाहा छैन। अब आउने असार मसान्तसम्म चाहिँ तपाईँहरूले घर कम्प्लिट बनाएर नेपाल सरकारले दिएको तेस्रो किस्ता पैसा लिनुपर्छ भने सक्नुहुन्छ? असारसम्म अब घर बनाउनलाई सकिन्छ।
सकिन्छ सकिन्छ।
गोलन्जोर र सुनकोसीका स्थानीय लाभग्राहीहरू केहीले घर बनाउने तयारी गरेकै देखिएन, केही केही आफ्नै आन्तरिक झमेलामा अल्झिएको भेटियो, केहीलाई घर बनाउँदै गर्दा त्रुटि गर्न भएन भनेर सुझाइयो, कसैको घरमै पुगियो, कसैलाई बाटोमै बताइयो।
लुगा सिउन हिँडेको। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
कता टाढै लाग्नुभयो?
यहाँ एकछिन त्यहाँ काम थियो अनि तल हिँडेको।
हामी पनि तपाईँहरूकै गाउँतिर घुम्दै घुम्दै तपाईँहरूकै गाउँतिर हिँडेका थियौँ।
हजुर हजुर, हुन्छ हुन्छ।
अब बाटैमा भेट्यौँ, अब हतार होला हजुरहरूलाई, थोरै कुरा गरिहाल्ौँ है बाटैमा।
हजुर हजुर, हवस् हवस्।
हामी के छ तपाईँको घर बनाउनु भयो, सुरु गर्नुभयो?
छैन।
तपाईँहरूको अहिलेसम्म घर सुरु नगर्नको कारण चाहिँ के कामदार नपाएर कि मम्मी इन्जिनियरहरू बेलामा नआएर हो कि केही आर्थिक समस्या हो कि किन सुरु नगर्नु भएको?
काम, हजुर हजुर, हजुर हजुर। यिनीहरू पनि आउनु भएन अनि कर्मी पनि पाइएन।
पुस मसान्तभित्र दोस्रो किस्ता लिइसक्नुपर्ने हुन्छ।
लिने भन्ना छ।
त्यही त जग खन्नु पऱ्यो, त्यसपछि जग चाहिँ हाम्रो 3 फिट बाई 3 फिटको खन्नुपर्छ है। जग र ऊ चाहिँ डिपिसी कम्प्लिट भएपछि प्राविधिकलाई देखाएर फोटो खिचाएर अनि दोस्रो किस्ताको लागि तपाईँहरूले 1.5 लाख पाउनुहुन्छ।
हजुर, 3 फुटको। हजुर हजुर, हवस्।
घरमा यसो आउँदाखेरि हामीलाई बाटोमा सरहरूसँग भेट भएको थियो, यस्तो
हुन्छ, हामी माथितिर
ल ल,
कुरा रह भनेर घरमा पनि तपाईँले छलफल गर्नु होला। हामी पनि तपाईँहरूको गाउँतिर जान्छौँ।
हवस् हवस्, हजुर हजुर, ल।
ल हवस् मम्मी, धन्यवाद।
हजुर नमस्कार है सबैजना, नमस्कार। ओहो तपाईँहरू त है भट्टाभट घर बनाउँदै हुनुहुँदो रहेछ। अनि यहाँ हाम्रो घरवाला दाइ चाहिँ, ए नमस्कार है दाइ, नमस्कार।
हजुर सर, म हो सर।
ए घर बनाउन थालिसक्नु भएको रहेछ होइन?
हजुर सर।
ए अहिले चर खन्ने काम भइरहेको रहेछ।
हजुर हजुर, आजदेखि सुरु गरेको सर।
ए अनि बुवा अब घर बनाउन सुरु गरिसक्नु भएको छ होइन?
हजुर सर,
अब एकचोटि त प्राविधिकलाई ल्याएर देखाइ पनि सक्नुभएछ।
देखाइसकेको छ सर,
अनि अब बिचबिचमा फेरि उहाँहरूलाई ल्याएर देखाउनुहुन्छ?
देखाउँछु सर।
आउनुहुन्छ उहाँहरू?
आउनुहुन्छ, यहीँ हामी यहीँ बस्छौँ।
कहाँ बस्नुहुन्छ उहाँहरू चाहिँ? ए अनि यहाँ अरू वरिपरि अरूले पनि घर बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि आएर देखाउने गर्नुभएको छ उहाँहरूलाई?
भएको छ।
यो गाउँमा चाहिँ कतिको तालिम प्राप्त डकर्मीहरू पाइन्छन्?
त्यति त छैन सर यहाँ, त्यस्तो तालिम प्राप्त होला त।
ए अनि अब यो दोस्रो किस्ता चाहिँ कहिलेसम्म लिनुहुन्छ अरे?
यो पुस मसान्तसम्म।
दोस्रो किस्ता लिनुभयो?
लिएको छैन सर, अब लिने सोचारमा छौँ। पहिलो किस्ता चाहिँ लियौँ।
ए अनि तपाईँले यो डिपिसी गर्दा मुनि जग खन्दादेखि प्राविधिकहरू ल्याएर देखाउनु भएको
हजुर, हामीले प्राविधिक सँगसँगै नजिकै गाउँपालिकामा इन्जिनियर साहेब हुनुहुन्छ, उहाँको सल्लाह अनुसार हामीले काम गरिरहेको छौँ सर।
ए ए उहाँ तपाईँले भनेको बेला आएर हेरिदिनुहुन्छ होइन?
आएर हेरिदिनुहुन्छ सर, पटक पटक आइरहनुहुन्छ यहाँ।
ए त्यसो भए त सजिलो भयो नि त हामीलाई होइन?
सजिलो सजिलो सजिलो। अब यहाँ दक्ष अब यो काम गर्ने मान्छे नपाइने होइन, त्यो कारणले गर्दाखेरि अब अहिले जतिखेर अब अनुकूल मिल्छ त्यही हिसाबले हामी काम गर्दैछौँ सर होइन।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अब यहाँ अहिले चाहिँ अब हुन त धेरै मान्छेहरूले तालिम प्राप्त गर्दै आएका छन्, तैपनि अब हामीले दक्ष मान्छे, राम्रो खालको मान्छे भेटियोस् भनेर त्यही होइन सर, डकर्मी लाउनुपर्छ होइन।
हो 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 त्यही त, अहिले त दक्ष डकर्मी लाउनुपर्छ भन्छ नि, तपाईँकोमा पाइन्छ?
होइन छ सर, छ लगा सर, लगा लगा, हजुर हजुर सर।
लाउनु भएको छैन? ए त्यसो भए त घर बलियो हुन्छ नि त होइन? घर बनाउन ढिलो भइसक्यो, 50,000 पनि लिनुभयो, अनि गाह्रो हुँदैन अब यसरी सधैँ यस्तोमा बस्नलाई?
लिनुभयो हजुर हजुर। अब बनाउने त्यहाँ अब
ए बनाउनुहुन्छ? अब कहिलेबाट सुरु गर्नुहुन्छ अब?
यहाँ भरेभोलिबाट सुरु गर्ने हजुर।
ए अब चाँडै गर्नुहुन्छ। तपाईँले अब घर बनाउन सुरु गर्ने बेलामा इन्जिनियर साहबहरूसँग यसो केही कुरा गर्नुभयो, भेट्नुभयो?
भेटे छैन, अब यो जग गरेपछि भेट्ने हजुर।
हो, जग खनेपछि अनि भेट्ने हो, भेट्नुपर्छ। अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई सल्लाह दिनुहुन्छ क्या कसरी घर बलियो हुन्छ हो, किनभने इन्जिनियर साहबहरूले चाहिँ अब तपाईँले दुःख गरेर बनाएको घर त अब त भत्किनु भएन नि, चाँडो गर्नु पर्यो।
उहाँहरूको सल्लाहले अनि बनाउने
अब
होइन, घर त अब सुरु गरिहाल्ने हजुर।
घर दैलो कार्यक्रमसँगै स्थानीय स्तरमा लाभग्राही, तालिमप्राप्त डकर्मी र सरोकारवाला निकायका व्यक्तिहरूलाई सामूहिक रूपमा भेला गराई अभिमुखीकरण गोष्ठी समेत सञ्चालन गरियो। यो गोलन्जोर गाउँपालिका स्थित वडा नम्बर 6 बलेनीमा सञ्चालन भएको समुदाय लक्षित अभिमुखीकरण गोष्ठी। यहाँ लाभग्राही, तालिमप्राप्त डकर्मी, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, इन्जिनियर सबैको उपस्थितिमा सामूहिक छलफल भयो।
नेपाल सरकारले पनि त्यति बेर सोच बनाइसकेको स्थिति नरहेको कारणले गर्दा हामीले आफूलाई आवश्यक पर्ने घरहरू केही बनायौँ। अहिले यो गोलन्जोर गाउँपालिकाको पहिलो चुनौती जस्तो लाग्छ मलाई। यो बनाइयो, भूकम्प पीडितमा त परियो, पहिलो किस्ता अर्थात् अनुदान सम्झौता गरियो, 50,000 लिइयो, अब घर बनाइसकेको छ, भत्काएर अर्को बना भन्छ। यो समस्या भयो होला। यसलाई पनि निराकरण गर्ने काम भइरहेको छ। जसले 50,000 लिएर घर बनाउँदैन कारवाही गर्छ। सरकारी सेवा सुविधा लिनबाट वञ्चितसम्म हुन सक्ने केही सर्टेन कुराहरूमा वञ्चितसम्म हुन सक्ने गरी कानुन बनाउन सक्छ। त्यसकारण कडाइका साथ अब गाउँपालिकाले पनि हामीलाई कारवाही गर्ने रहेछ घर बनाएन भन्ने सम्झेर सबैले घर बनाउनको लागि हो होइन, आफ्नो बालबच्चाको लागि हो। आफू त बुढो भइयो, मलाई किन चाहियो, म यही पालमुनि मर्छु भन्दा पनि पाइएला, तर भविष्यका सन्ततिलाई त चाहियो नि।
त्यो भन्न सकिँदैन क्या, भुइँचालो भनेको चाहिँ कतिखेर आउँछ, के गर्नु, कति वर्षको अन्तरालमा आउँछ भनेर भन्न सकिँदैन। यो जतिखेर नै आउन सक्छ भनेर तपाईँहरूले चाहिँ सम्झिनु पर्यो।
तालिममा विभिन्न समस्या देखाएर घर नबनाउने लाभग्राहीहरूको उपस्थिति निकै नै थियो। उनीहरूले भूकम्प प्रतिरोधी घर, यसका फाइदा, सरकारी समयसीमा, किस्ता रकम लिने विषय सबैको ज्ञान हासिल गरे।
घर चाँडै बनाउनुहोस् अनि भत्किएको घरलाई भत्काउनुहोस् अनि चाँडै किस्ता लिनुहोस् भन्नुभयो। आफ्नो सुरक्षा आफैले गर्छ, अर्का आएर गर्दैन भन्नुभयो।
यहाँहरूले चाहिँ नि वृत्तचित्रबाट देखाइदिनु भयो। त्यसबाट विशेष भूकम्प के कसरी आउँदो रहेछ भन्ने सम्बन्धमा पनि जानकारी प्राप्त भयो। र अब यसमा जुन राज्यबाट पाएको सहयोग त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने र कहिले चाहिँ पुरा गर्ने भन्ने सम्बन्धमा पनि जानकारी भयो।
बनाउँदै पनि छन्, कसैले बनाइ पनि सकेका छन्, कसैले बनाउन सुरु गरेको पनि छैन। यसमा एउटा मेन कारण भनेको प्राविधिक समस्या हो। त्यो समस्या भनेको ढकर्मी नपाउनु, अनि त्यहाँबाट चाहिँ सिकर्मी झ्याल ढोका बनाउने पनि नपाउनु। यी समस्याले गर्दाखेरि कतिपयको चाहना हुँदा हुँदै पनि अहिले गर्न नसकिरहेको अवस्था हो। र अब बिस्तारै बिस्तारै यो अगाडि बढ्दै जान्छ भन्ने आशा गरेका छौँ।
गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा लाभग्राही सङ्ख्या 684, जसमध्ये 198ले दोस्रो किस्ता लिइसके भने दोस्रो किस्ताका लागि थप सिफारिस हुनेको सङ्ख्या 145 छ र तेस्रो किस्ताका लागि 115 जना सिफारिस भइसकेका छन्। यस खालको अभिमुखीकरण कार्यक्रम घर बनाउँदै गरेका र नबनाइ बसेका सबैलाई लाभदायी भयो।
राम्रो छ। उहाँहरूको जनचेतनामूलक जुन प्रोग्रामहरू छ नि, मान्छेहरूलाई धेरै जागृत गराउनु भएको छ।
मलाई चाहिँ एकदम खुसी लागेको छ र हाम्रा यहाँका चाहिँ नि लाभग्राही जनताहरू पनि धेरै खुसी छन्। यो कामले जुन किसिमको सन्देश, जुन घर बनाउन बाँकी रहेका जुन लाभग्राही हुनुहुन्छ नि उहाँलाई चाहिँ यो धेरै राम्रो टेवा पुगेको छ यो कार्यक्रमले चाहिँ नि। र किनभने यहाँहरूले चाहिँ नि यो दोस्रो किस्ता कुन समयमा लिने, तेस्रो किस्ता कुन समयमा लिने र घर नबनाएकाले बनाउनु पर्ने, नबनाए के हुने भन्ने कुरा उहाँले भिडियो मार्फत पनि हेरिसक्नुभयो। र यहाँनिर पत्रकार हाम्रा ज्यूहरूले यहाँका चाहिँ नेतृत्व उहाँबाट आउनुभएको नेतृत्वहरूले पनि यो कुरा गर्नुभयो। यो चाहिँ अत्यन्त ज्यादै खुसी लागेको छ मलाई चाहिँ।
तालिम प्राप्त डकर्मी र घरधनी बीचको अन्तर्क्रिया कार्यक्रम गोलन्जोर 1 डुँड भन्ज्याङमा पनि सम्पन्न भयो, जहाँ अधिकांश तालिम लिएका डकर्मी थिए भने घर बनाइसकेका घरधनी, लाभग्राही र जनप्रतिनिधिहरूको समेत उपस्थिति थियो।
2072 सालको भूकम्प पश्चात बनिरहेका घरहरू कतिपय बनिरहेछन्, कतिपय तपाईँहरूले बनाउन सुरु गर्नु भएको छ र सुरुवात गर्ने क्रममा हुनुहुन्छ। त्यसैको लागि चाहिँ अहिले जुन बनिरहेको घरहरूलाई र बन्ने घरहरूको लागि भन्दा नि फेरि सुरक्षित घर चाहिँ कसरी निर्माण गर्न सकिन्छ, सुरक्षित बलियो घर कसरी बनाउन सकिन्छ भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ त्यही अन्तर्गत चाहिँ आज तपाईँहरूको गोलन्जोर गाउँपालिकाको वार्ड नम्बर 1 डुडभन्ज्याङमा हामी सञ्चालन गर्न गइरहेका छौँ।
काम गर्दै जाँदा डकर्मीहरूलाई आइपर्ने विभिन्न समस्या र घरधनीहरूमा देखिएका दुविधा हटाउने प्रयास यहाँ भयो।
प्राविधिकरणले चाहिँ नहेर्दैखेरि बनेका घरहरू थुप्रा छन्। त्यो घरहरू हाम्रो पास हुनुपर्छ, हामीलाई यही घर मजबुत छ भन्ने साथीहरू थुप्रो पाइन्छन् र त्यसको बारेमा के गर्न सक्ने अवस्था होला।
आफ्नो बस्ने बास नभएर घर बनाइयो। अब त्यो नक्सा पास गर्न एक वर्ष जस्तो लाग्यो, 15 महिना जस्तो बित्यो, अनि घर बनाइयो, एक वर्ष भयो पास भएको छैन।
बनिसकेको घरलाई चाहिँ आत्तिराख्नु पर्दैन, किनकि त्यो घरको लागि चाहिँ रेट्रोफिटिङ र अलि सुधार गरेर चाहिँ अर्को किस्ता खुवाउने भन्ने चाहिँ नेपाल सरकारले नीति बनाइसकेका छ। तर नीति चाहिँ ठ्याक्कै हाम्रो प्र्याक्टिसमा चाहिँ के अरे नबनेकोले चाहिँ अब केही दिन अलि पर्खिनुपर्छ। तपाईँले अर्को घर पनि बनाउनु आवश्यक नहो।
इन्जिनियरले अझै पनि आएर तपाईँहरूका यी घरहरू पास हुँदैनन्, तपाईँले यो समय घर बनाउनुपर्छ, घर घरमा जागरण गर्ने काम चाहिँ गर्नुभएको छैन, नगरेको कुरो क्लियरै रूपमा कसैलाई गर्नुभयो होला, हामीलाई त्यो कुरा भन्नुभएको छैन। हेर्नु र घर बनाउनुपर्छ, तपाईँहरूले यसो गर्नुपर्छ भन्नु सोद्धा पनि के भन्नुहुन्छ त उहाँहरू भन्दा अब के हुन्छ अहिले भन्न सकिन्न भनिदिने। अनि त्यसो भएपछि त अनि मान्छेहरू दोधारमा पऱ्यो नि त।
जुन तपाईँहरूले प्राविधिकहरू नमिलिएको घरमा भेट्न नआएको समस्या छ भन्नुहुन्छ, सकेसम्म उहाँहरूलाई तपाईँहरू वडा वडा कार्यालयहरूमा तपाईँको फोन नम्बर सबै विस्तृत जानकारी छ प्राविधिकहरूको। यदि उहाँहरूले तपाईँहरूको भनेको फोनमा मान्नु भएन अथवा भेटेर नि तपाईँहरूलाई घरमा एकचोटि प्राविधिक सल्लाह दिन अथवा घर चेक जाँच गर्न आइदिनु भएन भने यहाँको अहिले तपाईँहरूको चुनिनु भएको तपाईँहरूले जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर तुरुन्तै हाम्रो घरमा पठाइदिनु पर्यो अथवा उहाँहरूलाई बोलाइदिनु पर्यो, भेटाइदिनु पर्यो भनेर वडा कार्यालयमा गएर सम्पर्क गर्नु पर्यो अनि तुरुन्तै भेट्न सकिन्छ।
हामीलाई त जस खुसी नै छ नि, अब पहिला जसरी बनाउँदा पनि हुन्छ भन्थे होइन, जसरी बनाउँदा पनि हुन्छ भन्थे, त्यही कारणले गर्दाखेरि भूकम्पले घरहरू ढल्यो लड्यो होइन, ध्वस्त भयो। अनि अहिले तालिम दिइकन अब कुना बन्धन सुर बन्धन सबै कुरो मिलाएर राख्ने भइयो होइन, अब दुई दुई फिटमा ऊ लेन्टन गर्ने भइयो, त्यसले गर्दाखेरि धेरै बलियो भयो, मजबुत भयो।
मनमा गुम्सिएर बसेका तमाम जिज्ञासाहरू मेटाए उनीहरूले। यही मौकामा जनचेतना विस्तार गर्न गाउँ गाउँ खटिने सामाजिक परिचालकहरूले पनि केही कुरा राखे।
घर त बनाउने तर दक्ष डकर्मी पनि जो तालिम प्राप्त डकर्मी हुनुहुन्छ उहाँहरूलाई पनि प्रयोग गरेको हुनु पर्यो। प्लस घर चाहिँ सरकारी मापदण्ड अनुसार बनाएको हुन पर्यो। त्यसरी चाहिँ घरहरू बनाएर तपाईँले तेस्रो किस्ताको लागि इन्जिनियरसँग फर्म भर्नुभयो भने तपाईँको किस्ता चाहिँ एकदमै छिटो पाउनुहुन्छ तपाईँहरू। र त्यसमा टोयलेट अनिवार्य, चर्पी अनिवार्य हुन्छ। यदि तपाईँले चर्पी बनाउनु भएन भने चाहिँ 25,000 छुट गराएर तपाईँलाई 75,000 रुपियाँ चाहिँ दिने प्रावधान नेपाल सरकारबाट रहेको छ।
जनचेतनामूलक कार्यक्रम सुनकोशी र गोलन्जोर गाउँपालिका सहित मरिण गाउँपालिका र कमलामाई नगरपालिकामा पनि सञ्चालित छन्, जहाँ घर दैलो कार्यक्रम, सन्देशमूलक होर्डिङ बोर्ड स्थापना, सडक नाटक, ब्रोसर पम्पलेट वितरण, समुदाय र विद्यालयमा सामूहिक छलफलका कार्यक्रम तथा सञ्चार माध्यमबाट विभिन्न जनचेतनामूलक कार्यक्रमहरू उत्पादन प्रसारण भइरहेका छन्। भूकम्प र पुनर्निर्माण सम्बन्धी ज्ञान विद्यार्थीहरूलाई पनि दिन सकियो भने यसले समुदायमा राम्रो प्रभाव पार्न सक्छ भन्ने मुख्य उद्देश्यका साथ केही विद्यालयहरूमा पनि यस्ता अभिमुखीकरण छलफल कार्यक्रमहरू चलाइयो।
यतिखेर हामी सुनकोशी गाउँपालिका स्थित प्रगतिशील माध्यमिक विद्यालय अगाडि छौँ र यो विद्यालयमा अध्ययनरत 10, 11 र 12 कक्षाका विद्यार्थीहरूलाई भूकम्प सम्बन्धी आधारभूत अभिमुखीकरण तालिम दिइराखेको छ। सो तालिम किन आवश्यक छ, विद्यार्थीहरूले सो अभिमुखीकरण तालिममा के सिक्छन्, हामी देखाउँदैछौँ।
घर कुन अवस्थामा पुगेपछि पहिलो किस्ता, दोस्रो किस्ता र तेस्रो किस्ता लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुहुनेछ र आफन्तहरूलाई त्यसरी भन्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। विद्यार्थी नै त्यस्तो महत्त्वपूर्ण सन्देश दिने ठाउँ हो, जसले घर घर समाज सबै ठाउँमा चाहिँ यो सन्देश पुग्छ भन्ने आशाले पनि आज हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
सुनकोशी गाउँपालिका स्थित श्री प्रगतिशील उच्च माध्यमिक विद्यालयमा आयोजना गरिएको छलफल कार्यक्रममा कक्षा 9, 10 र 11 मा अध्ययनरत करिब 150 विद्यार्थीको उपस्थिति थियो। उनीहरूलाई भूकम्प के हो, यो कसरी हुन्छ, यसको क्षति, सुरक्षित हुने उपाय र सुरक्षित घर बनाउन अभिप्रेरित गर्ने वृत्तचित्र देखाइयो भने कार्यक्रममा उपस्थित वक्ताहरूले पुनर्निर्माणका विषयमा जानकारी गराए।
घरहरू बनाउँदाखेरि कस्ता कच्चा पदार्थहरूको प्रयोग गर्नुपर्छ, सिमेन्टीहरू कस्तो प्रयोग गर्नुपर्छ र भूकम्पले मान्छे मार्ने होइन कि कमजोर संरचनाले गर्दाखेरि मान्छेहरूको मृत्यु हुने कुरा थाहा पायो।
मेन घर बनाउँदाखेरि हामीले यो डिबिसी गरेर अहिले त पहिले त्यस्तो चलन थिएन, अहिले डिबिसी गर्ने रे अनि कता रडहरू राख्ने रे बाँध्ने रे भन्ने चलन आयो। यसरी बनाउँदाखेरि पहिले पनि यस्तै यस्तै गरी बनाउने भूकम्प प्रतिनिधि घर बनाउने भन्ने हामीले सुनेका थियौँ, तर त्यो बनेको थिएन। अब सबैतिर बन्न थाल्यो।
उनीहरूले कार्यक्रममा सिकेका ज्ञान घरमा गएर आफ्ना अभिभावकलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गरे।
घर बनाउँदाखेरि विभिन्न सिमेन्ट रडहरूको प्रयोग गर्नुपर्छ, इन्जिनियरहरूको सल्लाह लिनुपर्छ। त्यसै गरी घर बनाउनलाई जग्गा उपयुक्त छ छैन चेक गराउनुपर्छ भन्ने कुराहरू पनि थाहा पाएँ र म सबैलाई सिकाउँछु।
बुझेको छैन, अब बुझाउनुपर्छ हामीले, चेक गरेर सिकेको छ हामीले, अनि हामीले गएर भनिदिनुपर्छ बामा।
लाभग्राहीमा परेपछि आफू सुरक्षित हुने गरी बनाउन सकियो भने मात्रै त्यो सुरक्षितमा आफ्नो घर पास हुन्छ, नभए आफ्नो रकम फिर्ता गर्नुपर्ने एकातिर आर्थिक रूपमा पनि क्षति भयो त्यहाँ र अर्को भौतिक रूपमा पनि आफू सुरक्षित हुन सकिएन भन्ने त्यो पनि हिसाब भयो। र यिनीहरूले पक्की घर कच्ची घर त्यसमा भिन्नता के भन्ने पनि विद्यार्थीहरूले थाहा पाए। त्यसलाई चाहिँ आफ्नो गाउँ टोलमा गएर धेरै 20 गाउँ भनौँ न, 20 गाउँ 30 गाउँ जति सेवा क्षेत्र छ विद्यालयको त्यो सबैतिर यसको चाहिँ मेसेज पुग्छ।
यो सुनकोशी गाउँपालिकाको कार्यालय रहेको क्षेत्र रातमाटा गाउँपालिका भएकै कारण यहाँको चहल पहल छुट्टै छ। यही गाउँपालिकाकै ठिक अगाडि घर निर्माण सुरु गरेदेखि सम्पन्न नहुन्जेल ध्यान दिनुपर्ने कुरा र किस्ता रकम लिने विषय समेटिएको होर्डिङ बोर्ड राखियो।
1 नम्बर अनुदान सम्झौता पश्चात पहिलो किस्ता रकम रु 50,000 लिनुभयो। अब राम्रो तयारीका साथ सुरक्षित घर निर्माण सुरु गर्नुहोस्। अब राम्रो तयारीका साथ सुरक्षित घर निर्माण सुरु गर्नुहोस्। तालिम प्राप्त डकर्मी प्रयोग गरी जग बलियो पारेर डिपिसीसम्म काम सम्पन्न गर्नुभएछ। अब चेक जाँच गराई दोस्रो किस्ता रु 1,50,000 लिनुहोस्।
होर्डिङ बोर्ड राखेपछि स्थानीयहरूले उत्सुकताका साथ अध्ययन गरे र उनीहरूले आफूहरूलाई चाहिने विषयवस्तु समेटिएको होर्डिङ बोर्ड देखेर खुसी लागेको अभिव्यक्ति दिए।
अर्को माथि बढाउने डिपिसी गर्ने तेस्रो किस्तामा अब छाना छाउने कुरा हो, त्यसको लागि सजिलो भयो।
सजिलो भयो यो सूचना हेरेर तपाईँलाई?
यो सजिलो भयो।
मिडिया उसमा चाहिँ नभएको हुनाले हरेकलाई त्यो सूचित नभएको हुनाले हेर्ने अवसर चाहिँ अब कतिले पाउँछ पाउँछ आफ्नो ठाउँमा छ, हेर्दा त राम्रो भइगयो नि।
भूकम्पपछिको पुनर्निर्माणका लागि सिन्धुली जिल्लामा भइरहेका विविध गतिविधिमध्ये केही कार्यक्रमहरू हामीले देखायौँ। हुन त सिन्धुली जिल्ला भूकम्पीय क्षतिको हिसाबले हेर्ने हो भने कम क्षति भएको जिल्लाको रूपमा चिनिन्छ, तर पुनर्निर्माणलाई गति दिन साँच्चै नै यस्ता खालका जनचेतनामूलक कार्यक्रमहरूले स्थानीयहरूलाई उत्साहित बनाएको देखिन्छ।
दर्शकवृन्द, सिन्धुली जिल्लामा पुनर्निर्माणले जसरी गति लिइरहेको छ, यसमा सचेतनाको कार्यक्रमले पनि त्यत्तिकै मात्रामा भूमिका खेलेको छ। अहिले पछिल्लो समयमा सामाजिक परिचालकहरू गाउँ गाउँमा पुगेर विद्यार्थी, लाभग्राही लगायतलाई जुन किसिमको सचेतना फैलाएका छन्, यसले सिन्धुलीको समग्र पुनर्निर्माणले गति लिने पक्का देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम सुरक्षित घरवास यति नै।
अर्को हप्ता फेरि उपस्थित हुनेछौँ। नमस्ते।